सागर हुनुहुन्छ।
खाता लाउनेहरूले खाता लाउनुहोस् है।
र उहाँको त्यसको चाहिँ निधन भएको छ दुबईमा र निधन भएको आज 7औँ दिनमा पार्थिव शरीर यतिखेर नेपालमा ल्याउन सफल भएको दृश्य हामीले यहाँहरूलाई देखाउन सक्छौँ।
खाता लाउनेले खाता लगाइदिने है। खाता लगाइदिनु, खाता लगाइदिनु, खाता लगाइदिनु, ल खाता लगाइदिनु।
दर्शकवृन्द, यतिखेर हामीले दृश्यमा देख्न सक्छौँ त्यो मृतकको नाम रहेको छ सागर मल्ल रहेको छ। उहाँको घर चाहिँ पाल्पा रामपुर वडा नम्बर 3 मा रहेको छ।
बाँकी ल आउनु आउनु तलसम्म गरौँ, तलसम्म
उहाँको मृत्यु चाहिँ दुबईमा भएको थियो। त्यो
ल्याउनुहोस्, आउनुहोस्।
धेरैजना हुनुहुन्छ।
अरू कोही छ खादा लाउनु पर्ने? आउनुहोस् है। एकछिन उहाँको रहेछ, ल उठाउनु उठाउनु, ल सबैले उठाउ।
त्यो उता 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 खोल्नु, उता अर्को खोल्नु, अर्को त्यो अर्को खोल्नु न। ओहो ल ल।
होइन, उहाँले जान्नुहुन्छ, हामीले त सिकाउनु पर्दैन। त्यो लास बोकेर उनीहरू सब थाहा छ कसरी बाँध्ने कसरी लाने। कपडा छ, कपडा छ अरे, कपडा के के छ उहाँको? अरू लगेजहरू केही छ? लगेजहरू केही छ भने ल्याउनुहोस् त। यो भित्र राख्नुपर्ने।
मैले विवाह सोचेको छैन, तपाईँ भनिहाल्नुभयो। मलाई मेरो बुवा आमालाई माया गर्ने अनि मलाई विश्वास गर्ने यति भए पुग्छ।
तिनवटा तपाईँलाई मन पर्ने युवतीसँग तिनवटा गुण भए 32वटा गुण चाहिएन तपाईँलाई।
एकदमै चाहिएन, चाहिएन, चाहिएन।
व्यक्तित्व फुर्बा लामा हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद, thank you.
केही दिन अगाडि हजुरहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा शव ल्याउनु भएको थियो। त्यो शवको विषयमा त्यहाँ थोरै कुरा बोल्नु भएको थियो। के हो, कहाँबाट ल्याउनु भएको, त्यो शवको बारे अलिकति जानकारी दिनुहोस् न।
त्यो चाहिँ एउटा युएई मुलुकमा एउटा ड्युटी गरिरहेको व्यक्ति चाहिँ 81 बाहिर हामीले सिसी क्यामेरा फुटेज देखेको के अरे अनुसार चाहिँ भौतरिएर चाहिँ एउटा अफिसमा छिरेको हुन्छ। अफिसमा छिरेपछि लडेर चाहिँ on the spot heart attack भएर चाहिँ मृत्यु भएको देख्न सकिन्छ। यो दुःखदायी कुरा हो। यो चाहिँ पाल्पाको हाम्रो सागर मल्ल जी हो। उहाँ जस्तै विभिन्न मुलुकमा धेरै नेपालीहरू कामदारहरू हुनुहुन्छ। यो चाहिँ उहाँको विगत करिब अहिले 10 दिन ओभर भइसक्यो होला, उहाँको अन्त्येष्टि पनि भइसक्यो अवस्था छ पाल्पामा लगेर। यो युएईको घटना हो, दुबईको घटना।
उहाँको जुन खालको एउटा हृदय विदारक देखिएको थियो नि दृश्य एयरपोर्टमा, तपाईँ आफै पनि भौतिक रूपमा उपस्थिति भएर शवलाई गाडीमा लैजाने समय विभिन्न खालका सहयोग गर्नुभयो। तपाईँहरूसँग कसरी जोडिएको, कहाँ को मार्फत जोडिनु भयो?
उहाँको चाहिँ वास्तविक दुईजना श्रीमती हुनुहुँदो रहेछ, एउटा उता गाउँकै अनि एउटा चाहिँ हाम्रो गाउँको, एउटा तामाङनी एउटा आफ्नै कास्टको। त्यसै सन्दर्भमा चाहिँ उहाँको दुईटै श्रीमतीबाट पनि बालबच्चा भएको अवस्था, अनि हामी चाहिँ तामाङनी श्रीमतीबाट फेरि मकवानपुरवासी भएको नाताले गर्दा नजिक भएर अनि उहाँको त्योभन्दा अगाडि पनि यो कसरी गर्ने के गर्ने भन्ने कोर्डिनेसन भइरहँदाखेरि अब सरकारी जुन इन्सुरेन्स मार्फत अथवा यो कोर्डिनेसन युएईको सरकार मार्फत के कस्तो गर्नु पाउनु पर्ने इन्सुरेन्स विषयमा त्यो त नियमअनुसार भइ नै हाल्छ। त्यसरी नै नजिक भएर अनि हामीसँग कोर्डिनेसन गरेर अनि लास लिएर नेपाल आउनलाई हामीले सहयोग गरेका थियौँ।
अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले देखेको दृश्यहरू अलि अनौठो हुन्थ्यो, तर योचोटि चर्चित अभियन्ताहरू, तपाईँ सङ्घ संस्थाहरू, तपाईँ पनि यो अखिल नेपाल प्रवासी श्रमिक सङ्घबाट चाहिँ त्यहाँ तपाईँहरूको अध्यक्षसहित तपाईँको टिम जानुभएको थियो र विभिन्न अल्पत्र परेका उद्धारका सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थितिलाई लिएर धेरैले आश्चर्यचकित माने क्या, एकजनाको शव छ तर सबैको संयुक्त उपस्थिति के हो भन्थे नि।
यसमा यस्तो छ, मेन कुरो मान्छे जन्मेपछि मरण निश्चित छ, यसमा हामीले स्वीकार्नै पर्छ र संसारमा स्वीकार्य पनि रहेको अवस्था छ।
ओहो,
उहाँको जुन अचानक घटना भयो, मृत्यु भयो, त्यसपछि उहाँको आफन्तजनहरू हामीसँग नजिक भएको हुनाले हामीसँग कोर्डिनेसन भयो। यो यो तरिकाले झिकाउनुपर्छ, यो यो तरिकाले नेपाल आइपुग्छ, यो यो तरिकाले इन्सुरेन्स क्लेम हुन्छ, यो यो तरिका हुन्छ भनेर हामीले सिवास मिलाएर त्यहाँ पुग्दाखेरि चाहिँ अनेकौँ विभिन्न सङ्घ संस्थाहरू पनि अचानक भेटियो, देखियो, उहाँहरूसँग पनि अवगत गर्नुभएको रहेछ। तर वास्तविक कुरो बुझ्दाखेरि चाहिँ दुःख पर्दा एकअर्कामा चाहिँ लौ न मेरो कसरी हुन्छ के गर्नुहुन्छ भनेर धेरै ठाउँमा चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ। तर यसरी दुःख पर्दाखेरि सबै साथ मिलेर अगाडि बढेर चाहिँ सहयोग गर्नु पर्दछ भने कतिपय यो दुःखमा पनि, दुःख घडीमा पनि फाइदा उठाउनेहरू पनि धेरै देखिन्छ। तर यसमा चाहिँ प्रायः जस्तो साथ दिएर नै सहयोग गरेर नै अगाडि बढेको पाइन्छ, देखिन्छ।
तपाईँले बुझ्नुभए अनुसार उहाँ विदेश कति वर्ष बस्नुभएछ, अर्थात् उहाँको उमेर कति थियो जो मृतक हुनुहुन्थ्यो नि?
उहाँको मृत्यु चाहिँ 50+ भन्ने कुरा नै छ। उहाँ चाहिँ छुट्टीमा आएर फर्केर गएको भन्ने कुरा छ। ठ्याक्कै यति भनेर चाहिँ यकिन चाहिँ भएन मलाई।
ए, भनेपछि एक दुईचोटि घर आएर फेरि पनि आफ्नो परिवारको खुसीको लागि दुबई जानुभएको थियो, तर ड्युटीबाट सकेर आएपछि उहाँको मृत्यु भएको?
हजुर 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 हजुर। ड्युटीबाट उहाँको एकदमै दुबईको तापक्रममा ड्युटी गरेको अवस्था, ड्युटी गर्दा गर्दै भित्र पोलेर छटपटिएर चाहिँ म चाहिँ घर जान्छु रेस्ट गर्नलाई अथवा म अफिस जान्छु भन्ने तरिकाले चाहिँ भौतरी चाहिँ आएको देखिन्छ हामीले सिसिटिभी फुटेजमा, जुन गेटबाट इन्ट्री भएको देखिन्छ, त्यो फुटेजहरू म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। त्यसपछि आउँदा आउँदै अफिसको एउटा सोफा सिटमा चाहिँ बस्न खोज्दाखेरि आफ्नो ज्यानले धान्न नसकेर चाहिँ लडेको देखिन्छ। लड्ने ठाउँमा अन the spot चाहिँ डेथ भएको भन्ने कुरा हो, हामीले स्पष्ट देखिन्छ र कुरा त्यही हो यथार्थ।
हो, तपाईँले आफ्नै फेसबुकबाट पनि त्यो भिडियो साभार गर्नुभएको थियो होइन?
एकदमै हजुर हजुर।
त्यहाँ देखिन्छ नि उहाँ आउनु भएको र उहाँसँग एक दुईजना पनि हुनुहुन्छ, त्यो उहाँको अफिस हो कि कोठा हो, रुम हो त्यहाँ?
त्यो उहाँको मलाई लाग्छ, जहाँसम्म लाग्छ अफिस हो त्यो। त्यहाँ अगाडि पनि हामीले ल्यापटपहरू पनि देख्न सकिन्छ, त्यो विभिन्न आफ्नो ड्रेसमा भएको साथीहरू पनि देख्न सकिन्छ, उहाँहरूले चाहिँ हेल्प गर्न खोजेको त्यस्तोहरू पनि देख्न सकिन्छ।
ओहो।
अफिस हो। हजुर
अब उद्धार गर्दै आइराख्नु भएको छ नि लामो समयदेखि, तपाईँहरूले चाहिँ विदेशमा अल्पत्र परेका कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल ल्याउनु भएको छ, अर्थात् यो सप मात्रै हो कि के हो?
हजुर हजुर। यो विशेष म 2009मा जुन विगत योभन्दा 16 वर्ष अगाडि 17 वर्ष अगाडि चाहिँ म मलेसिया मुलुकमा छिरेदेखि नै जुन दुःख परेका पीडामा परेका नेपालीहरूलाई सहयोग गर्दै आउने क्रममा यस्तो यस्तो पीडितहरू पनि हुन्छ कि कतिपय चाहिँ आफ्नो साँच्चै नै दुःख भोगेर इलिगल भएकाहरू, कतिपय चाहिँ जानी जानी रक्सीको तालमा कम्पनी छोडेकाहरू, कतिपय चाहिँ रक्सीको तालबाट चाहिँ झैझगडा भएर चाहिँ कम्पनीसँग टुटफुट भएर गएकोहरू, त्योहरू चाहिँ मैले रेस्क्युमा पहिला त्यस्तो थियो भने अहिले हामी नेपालमा आएर चाहिँ यो रेस्क्युको टिममा जोडिरहँदा जुन समाजले देख्ने चाहिँ हामीले प्राय एयरपोर्टमा पुगेर rescue from Iraq, Kuwait, Jordan, Iraq something अनेकौँ देशहरू भनिरहँदा देख्ने चाहिँ त्यो मात्रै देखिरहेको छ भने हामीले चाहिँ हाम्रो यो सङ्गठनले चाहिँ हाम्रो यो महासङ्घले चाहिँ दुःखमा परेका विदेशमा रहेको पीडितहरूलाई मात्रै होइन, विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बसेर दलालहरूबाट, विभिन्न निकायहरूबाट, विभिन्न व्यक्तित्वहरूबाट ठगीहरूको पनि हामी सहयोग गरिरहेका छौँ। यो तपाईँहरूले देख्ने चाहिँ मैले अघि भनिहालेँ, रेस्क्यु मात्रै देख्नुहुन्छ। यो हामीले चाहिँ बढी जस्तो फेसबुकमा, युट्युब, हरेक सोसियल मिडियाहरू चाहिँ त्यस्तो रेस्क्यु मात्रै हेरिरहेको छ भने हामीले चाहिँ हाम्रो यो सङ्गठनबाट चाहिँ अनेकौँ दुःख परेका पीडाहरू परेकाहरूलाई सहयोग गर्दै आइरहेका छौँ।
तपाईँ त मलेसियाको व्यापारी होइन, व्यापारी हुनुहुन्थ्यो, नेपालमा आएर यति बेला उद्धार गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
मलेसियामा हुँदा पनि यस्ता उद्धारहरू दुखी पीडितहरूलाई सहयोग गर्नुभएको थियो?
मैले कोभिडको बेलामा एउटा कार्डै बनाएर मेरै आफै मैले पनि त्यो अझै पनि मेरो फेसबुकमा छ, त्यहाँ विभिन्न निकायहरूमा अथोरिटी लिएर मैले एउटा डिस्ट्रिक्टबाट अरू डिस्ट्रिक्टमा जान नपाउने थियो त्यहाँ, त्यो बेला पनि मैले खाद्यान्नहरू धेरै ठाउँमा मैले सप्लाई गरेँ। जे होस् आफूले भ्याएसम्म कतै दुःख परेको अवस्थामा आफूसँग भ्याएसम्म आफूसँग भएकोसम्म चाहिँ मैले दिने अनि सहयोग गर्ने गरेका थियौँ। त्यसलाई चाहिँ अहिलेको आउँदाखेरि चाहिँ अहिलेको उपनाममा चाहिँ समाजमा भएको एउटा भनौँ न राम्रो काम, राम्रो नेतृत्व होइन, त्यही तरिकाबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ काम पनि गरेँ मलेसियामा रहिरहँदाखेरि सहयोग सँगसँगै। यो सहयोग भन्ने चिज चाहिँ अटोमेटिकली आफूसँग भएकोले चाहिँ अरूलाई पनि केही बाँडिदिउँ भन्ने हेतुले गर्दै गर्दाखेरि चाहिँ अहिले साथीहरूले भन्ने गर्छन् मलेसिया हुँदाखेरि नै उद्धार गर्थेँ, मलेसिया हुँदाखेरि सहयोग गर्थेँ भन्ने कुराहरू गर्छ। त्यो चाहिँ मैले गर्छु भनेर गरेको होइन, अटोमेटिक गर्दा गर्दै भयो भनौँ। यहाँ पनि साथीभाइसँग अटोमेटिक नै जोइन भएका हौँ, त्यो म गर्छु भनेर अगाडि बढेको होइन। जस्तै कि पीडामा परेको कोही मान्छे भौतरी नै लौ न तपाईँले गर्नु हुँदो रहेछ, मलाई सहयोग गर्नु पऱ्यो भनेपछि चाहिँ ब्याग नभइकन त्यसलाई हुन्छ नि त, ठिकै छ नि त, गरौँला त, मैले गर्दा तपाईँको खुसी मिल्छ भने, मैले गर्दा तपाईँलाई राम्रो हुन्छ भने किन नगर्ने? इलिगल कामहरूलाई लिगली रूपमा यस्तो गर्नु हुँदैन भनेर एजेन्टहरूलाई जुन हामीले अवगत गराएर एजेन्टहरूलाई भनेर ती चिजहरूलाई उद्धार गर्दाखेरि राम्रो हुन्छ भने किन नगर्ने? गाउँघरका चेली चप्पल लाएर आएर एजेन्टलाई नमस्कार भन्दै बिम्दी बिसाउँदै एजेन्टलाई चाहिँ मान सम्मान गर्दै एउटा भगवान् सम्झेर विदेशमा पुगेको हुन्छ। ती एजेन्ट फेरि तल पुगेर भने जस्तो काम नभएपछि जुन अरबीले कुटपिट गरेपछि अनि नेपाल आउन खोज्दा ती एजेन्टलाई व्यवस्था गरेपछि ती एजेन्टलाई दलालको उपनाम दिँदै ती एजेन्टलाई कारवाहीको भागीदार बनाएर त्यो एजेन्टलाई भनेर नेपालमा आउनलाई सजिलो भएपछि यो कामहरूमा चाहिँ अटोमेटिकली संलग्न भएर अटोमेटिकली राम्रैसँग चाहिँ एजेन्टहरूसँग कोर्डिनेसन गरेर चाहिँ चेलीहरू उद्धार गर्न पाउँदाको खुसी चाहिँ अलग हुन्छ। तर यो चिजहरू चाहिँ मैले गर्छु नै भनेर अगाडि बढेको चाहिँ होइन।
एउटा व्यवसाय फुर्बा मोक्तान तामाङ, फुर्बा दोर्जे तामाङ मोक्तानलाई चाहिँ समाजसेवी बन्नको लागि अर्थात् आपद विपदमा परेका नेपालीहरूलाई उद्धार गर्नको लागि, सहयोग गर्नको लागि कसरी तपाईँ चेन्ज हुनुभयो?
यो म पहिलादेखि नै विगत मैले अघि भनिहालेँ, मलेसियामा हुँदैदेखि नै मेरो तल कम्पनी रेस्टुरेन्टहरू थिएँ। त्यसमा पनि खासमा मेरो त्यति काम हुने थिएन, मात्र एक कलको भरमा सामानहरू आउने गर्थेँ। त्यसले गर्दा म फ्री नै, टोटली फ्री थिएँ। त्यसैले गर्दा विभिन्न सङ्घ संस्थाहरूलाई लिड गरेर त्यहाँ भएका नेपालीहरूलाई सहयोग गर्दै आएको थियो। त्यही सन्दर्भलाई जोड्दै जोड्दै अगाडि बढ्दा बढ्दै विदेशको ठाउँमा बिजनेस गरेर धन पनि राम्रोसँग कमाइयो होइन। त्यो पहिला म पहिला सुरुमा जाँदाखेरि पनि एजेन्टलाई धोबी कुटेर गएको थियो, त्यो मलाई याद छ, 2008को कुरा। कुटेर चाहिँ मलाई चाहिँ वास्तवमा रेस्टुरेन्टको भिजा हानेर सेक्युरिटीमा भनेर हालेको थियो। अनि सेक्युरिटी वास्तवमा त्यो ठाउँमा चाहिँ के रहेछ भने मलाई रेस्टुरेन्टमा हालेर सेक्युरिटीमा चाहिँ इलिगल लगेर हाल्नेवाला रहेछ। तर ती कुरा मैले नपत्याएर पहिला मान्छे अरू पठाएर पछि यता एजेन्ट बेपत्ता भएपछि एजेन्टले गोदेर त्यही रेस्टुरेन्टमा 2.5 वर्ष चाइनिज कुक बने। त्यही सँगसँगै अनि मलाई एउटा कुरो याद छ, ती चाइनिज बोसले चाहिँ त्यहाँ हामी साहुलाई बोस भन्छौँ त्यो ठाउँमा होइन, ती साहुले चाहिँ मैले के अरे त्यो काम गर्ने देख्दाखेरि तिनजनाले गर्ने एक हप्तामा मैले पर्फेक्ट म आफैले गरेर तिनजनाले गर्ने काम म एक्लैले गर्थेँ। त्यतिखेर मेरो सेलेरी भनेको 750 थियो, 750 भनेको नेपालको 21,000 समथिङ 20-21 हजार हुन्थ्यो। अनि म आफूले सिकाएको मान्छे चाहिँ 3500 4,000 हुन्थ्यो, नेपालको 1 लाख ओभर हुन्थ्यो। तर म आफै चाहिँ 750 अर्थात् नेपालको 21,000 थियो। तर बोसले के भन्थ्यो, तिमी हरेक काममा पर्फेक्ट छौ, तिमीले मलाई बोस भनिरहन्छौ भने 5जना बोस थियो हाम्रो चाइनिज बोसहरू, ठुलो के समथिङ समथिङ 1000-1200 अट्ने ठुलो हल थियो। तर मेरो चाहिँ बिहानको ब्रेकफास्टको के अरे उसमा पर्थ्यो, रुल्समा पर्थेँ। अनि त्यसले भन्ने गर्थ्यो कि त्यो कुरालाई मैले कहिले नभुलिकन त्यही कुरा प्राथमिकता दिँदै गर्दा म आफै पनि बोस भएँ। यो यस्तो हो कि तपाईँ हामी पनि एउटा सामान्य व्यक्ति हो, हामी कहिले पनि एकै नास मजदुर हुँदैनौँ, एकै नास हामी एउटै वेमा हुँदैनौँ। हाम्रो चेन्ज हुनलाई माइन्ड पनि चेन्ज गर्नु पर्दछ र माइन्ड सँगसँगै काम पनि अगाडि बढायो भने पक्कै पनि हुँदो रहेछ भन्ने चाहिँ मैले ती चाइनिज बोसबाट सिकेको छु। त्यो चाइनिज बोसले मैले गरेको काम, मैले गरेको जुन उनीहरूले सिकाएको बापत मैले गरेको जुन मेरो चेन्जेस त्यहाँ काम गर्ने बित्तिकै चाइनिज भाषा यो बोल्नदेखि लिएर अनेक के भन्थ्यो भने चाइनिजले बोसले, तिमीले मलाई बोस भनिरहेको छौ भने तिमी पनि बोस बन्छौ, तिम्रो क्षमता छ भन्थे। अनि अरू कुरो के भन्थ्यो भने कहिले पनि काम गरिरहँदाखेरि कामदारले म काम गर्ने मान्छे नै हो, बोस बोस मात्रै हुन्छ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ एउटा कुरो के चाहिँ दिमागमा लागेको थियो भने आफू कहिले पनि कामदार बन्ने होइन, म अहिले काम गरिरहेको छु, म कामदार होइन, म पनि बोस बन्छु भनेर मनले आत्मसाक्षी गरेर अगाडि बढ्यो भने बोस बन्छ भन्थ्यो क्या। उसको अगाडि मैले कार चलाएर 2-3 वटा रेस्टुरेन्ट ओपनिङ गरेर हिँड्ने भएको। यसको then चाहिँ मलाई त्यही चाइनिज दिन के लाग्छ जस्तो लाग्छ, किनकि उसले जुन देखायो नि त तिम्रो क्षमता यस्तो छ कि तिमीले मलाई बोस भनिरहेका छौ भने तिमी पनि बोस बन्न सक्छौ, त्यो तरिकाले काम गर्नु पर्दछ भन्ने कुरा थियो क्या। त्यसैले मैले आधारमा अगाडि बढ्दै गर्दा बढ्दै गर्दा म आफै पनि 2-3 वटा रेस्टुरेन्टको मालिक बन्न पुगेँ।
त्यसो भए नेपालबाट सामान्य तपाईँ के को लागि जानुभएको थियो?
हजुर, म रेस्टुरेन्ट कुकको लागि गएको।
कुको, सामान्य एउटा कुको लागि गएको फुर्बा दोर्जे तामाङ मलेसियामा पुगेपछि रेस्टुरेन्टको साहु बन्यो।
हजुर हजुर हजुर, एकदमै हजुर,
त्यो परिवर्तन चाहिँ तपाईँलाई अर्थात् त्यो खालको हौसला चाहिँ आफ्नै साहुले बोसले दिएकै कारण तपाईँ त्यहाँसम्म पुग्नुभयो।
यस, हो, एकदमै एकदमै।
अनि त्यो काम चटक्कै छाडेर फेरि नेपाल किन आउनुभयो? अहिले मलेसियामा ती व्यापारहरू के छ?
तपाईँले यो क्वेसन मेरो लाइफको चेन्जेस क्वेसन यो धेरै महिना अगाडि वर्ष अगाडि गइसकेको कुराहरूलाई फेरि कोट्याउनु भयो होइन।
आहा
यसमा के छ भने मैले विदेशमा बसेर ती मलेसियामा बसेर मैले बिजनेस मात्रै गरिनँ, मैले आफ्नो रहर पुरा गर्नलाई म्युजिक भिडियो फिल्महरू पनि बनाएँ।
आहा
समाजसेवी ठाउँमा छ, एकअर्कालाई सहयोग गर्ने जुन आफ्नो मनको भौतिक आर्थिक सहयोग ठाउँमा छ। तर ती हुँदा हुँदै यस्तै म्यासेजमा सोसियल मार्फत चाहिँ मलाई म्यासेज आउने गरे, तपाईँले चाहिँ तामाङको छोरा भएर एउटा राम्रो काम गर्दो रहेछ, खुसी लाग्यो भन्ने अनेक मान्छे अहिले पनि मेरो मोबाइलमा म्यासेजमा इनबक्समा आउने बित्तिकै म के सेवा गर्न सक्छु र भन्ने शब्दहरू आउँथे। त्यही विषयमा एकजना महिलाले चाहिँ मलाई तपाईँको काम धेरै राम्रो लाग्यो भनेर आएपछि मैले त्यही महिलासँग कुरा गर्दा अगाडि बढेपछि चाहिँ अनि ती महिलाले चाहिँ एउटा अविवाहित सिङ्गल भनेर आयो, अनि म पनि बिहे गर्नेवाला भन्ने कुरो भयो। अनि आफूलाई पर्याप्त कमाइसकेको अवस्था थियो। म चाहिँ यस्तो यो मान्छु कि जीवनमा मान्छेलाई धनले कहिले पनि पुग्दैन, तर म आफूले भन्छु म पुगेर फर्किएको मलेसियामा।
ए
मलाई पुगेँ, पैसाले कहिले पनि कसैले पनि पुग्दैन, तर मलाई पुगेँ, पर्याप्त भएँ।
धनले पुगेको फुर्बा तामाङ
धनले पुगेँ, मलाई धनले पुग्यो। आखिर मरेर जानु छ भने यति नै मलाई पर्याप्त छ, मलाई पुग्यो भनेर यिनी गरेर अबदेखि जिन्दगीलाई चाहिँ बनाउनुपर्छ, बालबच्चा जन्माउनुपर्छ, बाबाआमालाई खुसी दिनुपर्छ भन्ने हेतुले अनि एकजनासँग टर्म भएर नजिक भएर बिहे गर्ने हेतुले सबलाई बन्द गरेर दुईवटा रेस्टुरेन्ट बाँकी थियो, अनि एउटा चाहिँ फोनबाटै बेच्यो, एउटा आफै गएर बेचेर फर्केर आयो, अनि सबै बन्द गरियो। ठमेल पनि थियो नाइट क्लबहरू, त्यो पनि बन्द गरियो। त्यसपछि अहिले थियो, अहिले चाहिँ च्याप्पै बन्द छ।
काठमाडौँको ठमेलमा पनि थियो।
अहिले बिजनेस सिजनेस के पनि छैन। सामाजिक साथीभाइहरूको थ्रुबाट साथीहरू सँगसँगै बसेर यसरी चेलीहरूले उद्धार गरिरहेको अवस्था छ।
भनेपछि कुनै समय एउटा युवतीको लागि आफ्नो सम्पूर्ण बिजनेस व्यापार त्यागेर मलेसियाबाट नेपाल फर्केको फुर्बा तामाङ यति बेला कसैलाई अर्थात् दुखी पीडितलाई सहयोग गरिरहेछ, समाजसेवी बन्यो।
अब समाजले देख्ने चाहिँ समाजसेवी नै हो। तपाईँले यो भित्रतिर सबै देख्नुहुन्छ, यो चाहिँ मेरो दराजमा नअट्नेहरू हो। यो दिएको सम्मान होइन, अटोमेटिकली भयो। म कहिले पनि म गर्छु भनेर हुन्छु भनेर भएको चिज चाहिँ होइन जस्तो लाग्छ म आफूले आफूलाई। म अझै पनि साथीहरूसँग चाहिँ सिक्दैछु, साथीहरूसँग लैलै मैले अघि पनि भनिरहेको छु, साथीहरूसँग लैलैमा म यो क्षेत्रमा छु, गरिरहेको छु जस्तो मात्रै हुन्छ। मैले गरेको हो जस्तो कहिले पनि फिल हुँदैन।
अनि अहिले विवाह भयो तपाईँको त्यही युवतीसँग?
ती युवतीसँग बिहे भएपछि जिन्दगी आकाश झरेको जस्तै भयो, पताल धासेको जस्तै भयो, अचम्म भयो, अचम्मित भयो।
ए डामाडोल भयो।
त्यसपछि लथालिङ्ग भएर, तर म जिउँदो छु, बाबाआमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, म पनि खुसी छु, बस यसै चलिरहेको छ। धन हानि भयो, उमेर गयो होइन, अनेकौँ चिज भयो, मन हारेको छैन, मन मरेको छैन, यति चाहिँ कुरो।
अहिले सिङ्गल
सिङ्गलै छु,
कि विवाह गर्ने तयारी छ?
तयारी खासै गरेको छैन।
अब यति ह्यान्डसम हुनुहुन्छ, तपाईँले भन्नुभयो मैले चलचित्र पनि बनाएँ, म्युजिक भिडियो पनि बनाएँ भन्दै गर्दाखेरि चलचित्र र म्युजिक भिडियो त्यो रङ्गमञ्च क्षेत्रको यात्रा कहाँ छ? रोकियो कि निरन्तर अगाडि बढिरहेछ?
उमेरले गर्दा रोकिएको भन्नुपर्ने हुन्छ, तर कन्टिन्यू साथीहरूको हौसलाले गर्दाखेरि चाहिँ कन्टिन्यू भइरहेको छ भनौँ। अब फेरि अर्को एउटा हामी एउटा गर्दैछौँ, कन्टिन्यू भइरहेको छ। जबसम्म क्यामेरामा यी गाला च्याउरिँदैन तबसम्म कन्टिन्यू नै जारी नै रहन्छ। यो समाजलाई देखाउने रङ्गमञ्च भन्दा पनि समाजको विकृतिहरूलाई यस्तो तरिकाले भनौँ, रङ्गमञ्च भनेको त्यो चाहिँ माया पिरतीको गीतहरूमा चाहिँ त्यसको लागि चाहिँ उमेर गएको जस्तो लाग्छ। अब भनेको समाज परिवर्तनको लागि जुन एकअर्कामा चाहिँ नेपालमा हरेक जाति द्वन्द्वदेखि लिएर अनेकौँ धर्मदेखि लिएर अनेकौँ चिजमा द्वन्द्व भइरहेको छ भने ती सबैलाई समेटेर चाहिँ यो जात यो हो, यो जात यो हो, एकअर्कामा मिलेर बस्नुपर्छ, सयौँ थुङ्गा फुलका हामी होइन, सबै मिलेर बस्नुपर्छ भन्ने त्यस्तै गीतहरूमा फिल्महरूमा चाहिँ गर्ने तयारी गरिरहेका छौँ।
अब फेरि नयाँ म्युजिक भिडियो आउँदैछ, के आफै मेनमा हुनुहुन्छ कि?
हजुर हजुर, आफैले गरिरहेको छ, आफैले लिड गरिरहेको छ।
अब यो हिजोको एउटा व्यापारी, त्यसपछिबाट कलाकार, अहिले समाजसेवी हुँदै फेरि कलाकारमा फर्किने मन चाहिँ किन रह्यो?
यो चाहिँ मेरो कन्टिन्यू हो। यसको बाल्यपन चाहिँ कसरी चाहिँ भएको थियो भने सानोमा 2 रुपियाँ आमाको पैसा खल्तीको त्यो के भन्छ त्यो त्यसलाई के पो भन्थ्यो, आमाको भुलेँ मैले सानोमा, आमाको थैली, आमाको थैलीमा रहेको ती सुका मोहर पैसा जम्मा गर्दै, आमाले दिएको पैसाहरू जम्मा गर्दै एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ नेपाली सिरियलहरू चाहिँ एन्टिना झुन्ड्याएर गाउँघरमा ठुलोबडा मान्छेहरूको घरमा देखाउँदै गर्दा पैसातिर हेर्दाखेरि ओहो यो पर्दामा पनि आउनु पाएँ भन्ने रहर थियो।
थैली?
ती रहरले कन्टिन्यू गर्दा गर्दा आफू पनि आइयो, आफू पनि भइयो र त्यसलाई चाहिँ अहिले समाजमा चाहिँ घटेको घटनाहरूलाई चाहिँ जोडेर चाहिँ हामीले गरेको एउटा 10 मिनटको भिडियोले एउटा 2 घन्टाको फिल्मले परिवर्तन हुन्छ भने त्यो तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ, भइरहेको छ, गरिरहेको छ। हजुर,
अब अलिकति विगत तपाईँले मिल्छ भने भनिदिनु होला, तपाईँको केही समय सामाजिक सञ्जालका नकारात्मक टिप्पणी निकै भयो, तपाईँलाई दुवै ढङ्गबाट चिन्छ। आज कसैले भगवान् भन्दैछ भने हिजो कसैले राक्षस भनेर चिन्थ्यो, कसैले तपाईँलाई क्षणिक प्रयोगको लागि प्रयोग गरे होला। त्यो अलिकति खोल्न चाहनुहुन्छ? केही प्रश्न सोधौँ?
म कहिले पनि गलत भएन, यो ममा कन्फिडेन्टको साथ म भन्छु। म लामा पनि हो र म धर्मलाई पनि विश्वास गर्छु। धर्मलाई यो तरिकाले विश्वास गर्छु कि धर्म देख्ने चिज होइन, भगवान् देख्ने चिज होइन, एउटा मनले चाहेर जुन सम्झेर पुज्नुपर्ने मन हो। ती मरेपछि जन्मेपछि मरण निश्चित छ र त्यो कुरालाई मैले मनन गरेको छु, मैले बुझेको छु। त्यसै गर्दा एकअर्कामा म नम्बर वानमा कसम भन्ने चिज म खानै खाँदिनँ। कसम खान्छ त धोकेबाजले, एउटा कुरा। दुईवटा कुरा, झुट बोल्यो भने ती मान्छेले कहिले पनि त्यो सत्यताको बाटोमा लाग्दा लाग्दै झुट बोल्न थाल्यो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन र त्यो हिंसात्मक कुरा हो, झुटो बोल्नु हुँदैन। तपाईँलाई मैले के भन्न खोजिरहेको छु भने मैले सम्झेर चाहिँ गलत गरेको छ जस्तो लाग्दैन, तर समाजले सोसियल मिडियामा चाहिँ मलाई एकतर्फबाट चाहिँ गलत नै बनाएको थियो, तर म दोषी थिएन। त्यसैले गर्दा म अहिले बाहिर छु भनौँ, नत्र भने दोषी भएको भए सायद मलाई कानुन बमोजिम मलाई कठघरमा चाहिँ, कठघरमा मात्रै होइन जेल जीवन पनि बिताउनु पर्थ्यो होला।
भनेपछि मिडियाको प्रयोग गरेर तपाईँलाई बदनाम गरियो, चरित्र हत्या गरियो।
एकदमै एकदमै।
आज त्यो समय र आजको यो समय हेर्दाखेरि कतिको आत्मग्लानि हुन्छ?
ती समय मलाई भर्खरै जस्तो लाग्छ। मेरो मनमा बल्झिरहेको छ, दुईवटा घाउ छ, दुईवटा चोट छ, एउटा देख्ने चोट, एउटा नदेख्ने चोट। ती चोटलाई मैले यो टी सर्ट लाउँदाखेरि चाहिँ अलिकति यहाँ नदेख्ला, के अरे यो सर्ट लगाउँछु, टी सर्ट लगायो भने यहाँ देख्न सकिन्छ।
ए
यो एउटा यसको यो जुन ब्युटी बोन भनेको छ, भाँचेको छ, यो तलका छ, यो देख्ने चोट हो, नदेख्ने चोट यो भित्र हुन्छ। त्यसरी चोटै चोट पारेर लथालिङ्ग भएको जिन्दगीमा हार भन्ने चिज चाहिँ कहिले पनि खाएन, किनकि मरण निश्चित छ भन्ने थाहा छ। त्यसले गर्दाखेरि धनको घमण्डा अनि यो फलाना यस्तो गर्यो उस्तो गर्यो भनेर हार कहिले पनि खाएन। परिवारमा त्यसरी यो गर्दा यो गर्नुपर्छ, यो गर्दा यो गर्नुपर्छ भन्ने आक्रोशित भएर अगाडि बढ्ने कहिले पनि मनमा लागेन। त्यसले गर्दा म विश्वास छ मलाई, म राइट वेमा छु, मलाई भगवान् छ, भगवान्ले साथ दिन्छ भनेर मनमै म चाहिँ त्यो कुराहरूलाई गुम्स्याएर समाजमा जति पनि विकृति फैलियो, राम्रो पनि फैलियो, नराम्रो पनि फैलियो, नराम्रो फैलाउनेहरू पनि धन्यवाद दिँदै अगाडि बढिरहेको छु।
के त्यो घटनाबाट केही पाठ सिक्नुभयो?
त्यो पाठबाट एउटा त्यसलाई मैले एउटा के सम्झेको छु भने आमाले जन्मेर छै ढुङ्गे भन्ने कुरा हुन्छ, त्यसमा निधारमा जे लेखेको त्यही भोग्नुपर्ने भन्ने कुरा हुन्छ। त्यसैले मैले मनमा मनन के तरिकाले मनन गरिरहेको छु भने यो दोष न उसको थियो न मेरो थियो, यो भाग्यको दोष थियो, त्यसैले हुनुपर्ने थियो भयो भन्ने जस्तो लाग्छ।
अब एउटा आकाशमा पुगेको एउटा बुबा आमालाई त के हुन्छ भने आफ्नो छोराछोरीले आफूले नखाए पनि छोराछोरीले मिठो खाँदा खुसी हुने बुबा आमाको मन हो। अब विदेशमा एउटा ठुलो व्यापार, एउटा मात्र होइन तिन चारवटा रेस्टुरेन्टको साहु भएको तपाईँ एउटा आफ्नो छोरालाई आमा त्यो समाचारले चाहिँ आमाहरूलाई कस्तो खालको चोट पुग्यो? तपाईँले त्यो पहिलोचोटि आफ्नो हुन्छ नि, तपाईँ घरबाट बाहिरबाट घर जाँदै गर्दाखेरि त्यो समाचार त आमाले पनि सुन्नुभयो होला, बुवाले परिवारले सुन्नुभयो होला, त्यति बेला उहाँहरूको मनमा के बित्यो, तपाईँलाई प्रश्न के आयो अनि कसरी सम्हाल्नुभयो?
मेरो बुवा पनि धर्मगुरु हुनुहुन्छ। बुवा भन्नुहुन्छ, नाङ्गै आएको तिमी नाङ्गै जानु छ, धन तिमीले कमायो तिम्रै नाश भयो, यो लेखन्दाको खेल थियो बुवा भन्नुहुन्छ। आमा भन्नुहुन्छ, नाति नातिनी खेल्ने रहर थियो, त्यो अपुरो भयो, तर तिमी छ ढुक्क छु खुसी छु भन्नुहुन्छ।
अब दोस्रो विवाहको दबाब दिनुहुन्छ?
पहिला पहिला बुवाले दिने हुन्न, बुवाले त यो विवाह भनेको सन्तान हो, जब बिहे भएपछि सन्तानको ब्याकग्राउन्डमा चाहिँ यसको चाहिँ सन्तान छ है भन्ने समाजमा देखिने चिज हो। त्यसले गर्दाखेरि बुवाले त यो प्रति कल्पना पनि गर्नुहुन्न, बिहे गर्नु बालबच्चा चाहिन्छ भन्ने कुरा आमाले बेला बेला भन्नुहुन्छ, तर त्यति सिरियस छैन।
अनि आफैमा चाहिँ के छ अब त तपाईँको एउटा पटक पटक चोट खाएर बल्झिएको मन छ नि, जुन मन त निकै कठोर बनाएर बस्नु भएको छ होला, त्यो मनले के भन्छ?
यो मनले यति मात्रै भन्छ, बुवाको समाजमा देखिने कुरा मैले अघि भनिहालेँ, बुवाको नातिको रूपमा दाइको छोरा दुईवटा छ, म अहिलेसम्म सिङ्गलै छु, बिहे गरेको छैन। त्यसले गर्दा पक्कै पनि यो फलाना लामा गुरुको त नाति यो दुईवटा छ क्यारे, कान्छोको भएन भन्ने एउटा हल्ला मात्रै हुन्छ, नभए पनि हुन्छ जस्तो लाग्छ। खासमा मलाई त्यति अगाडि यो बालबच्चा बिहे गर्नुपर्छ, बालबच्चा जन्माउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
कान्छा छोरा त रहरको छोरा हो नि, कान्छा छोराको रहर खुसी हेर्ने त हरेक बुबा आमाको इच्छा हुन्छ नि, के छ अब खुसी चाँडै दिनुहुन्छ कि के छ?
यसमा मैले भनिहालेँ, बुवा धर्माती, धर्ममा अगाडि बढ्नुहुन्छ। धर्ममा जुन जन्म र मरण निश्चित हुन्छ, त्यसले गर्दा खासै बाबुआमाले त्यति ध्यान दिनुहुन्न, यसरी हुनुपर्छ गर्नुपर्छ भन्ने चाहिँ खास ध्यान छैन परिवारमा।
अब एकचोटि व्यापारी भइसकेको व्यक्ति फेरि पनि यो देश छोडेर पलायन हुने तयारी सोच केही छ?
नेपालमा कम्पिटिसनै कम्पिटिसनको जमाना छ। यहाँ एउटा व्यवसाय राम्रोसँग चलिरहेछ भने त्यसमा कम्पिटिसन गर्न अर्को यहाँ खडा गर्छ। विदेशमा एउटा डिस्टेन्सन हुन्छ, जस्तै यहाँ यो चिज चाहिँ यहाँ एउटा रेस्टुरेन्ट छ भने यो एरियामा चाहिँ आफ्नो त्यो लोकेसनमा चाहिँ हुँदैन, त्यसको चाहिँ कति टाढा हुन्छ भन्नेको सरकारले छुट्याइ, नगरपालिका छुट्याइदिएको हुन्छ। यो देशमा हरेक व्यवसायको कम्पिटिसन छ, त्यसले गर्दा व्यवसाय गर्नलाई नेपालमा खासै उचित देखिएन। त्यसले गर्दाखेरि बसोबास नेपालमा भए तापनि बिजनेस गर्नलाई चाहिँ इन्टरनेसनलमै जगतमै रोचिएको छु। यो देश भन्ने कुरा होइन, तर मनमा चाहिँ सोचिरहेको छु। तर यो अलिअलि केही कामहरू बाँकी छ, त्यो सकेपछि पक्कै पनि इन्टरनेसनल रूपमा बिजनेसको सोच गरिरहेको छु।
भौतिक रूपमा तपाईँको शरीर चाहिँ परदेशमा कि स्वदेशमा हुन्छ?
स्वदेश परदेश दुवैमा हुन्छ, तर कन्टिन्यू विदेशमै बस्ने तरिका चाहिँ पक्कै हुँदैन।
अब अहिले यो जुन संस्थामा आबद्ध हुनुहुन्छ नि, तपाईँ जस्ता व्यक्तिहरू यदि साँच्चीकै समाजमा हुने होइन भनेदेखि त यहाँ दिनौँ दिनौँ जस्तो एयरपोर्टमा दलाली गरेर सेटिङमा बेचिरहेको हुन्छ। तपाईँले खबरदारी गरिराख्नु भएको छ, अल्पत्रलाई ल्याइराख्नु भएको छ। फेरि तपाईँहरू जस्तो व्यक्तिको अभाव त होला नि, कसैले यस्तै संस्थाको नाममा व्यापार गरिरहेको छ, ठगिरहेको छ, पीडितमाथि झन् पीडित बनाइरहेको अवस्था छ नि।
तपाईँले एकदमै सही क्वेसन सोध्नुभयो। जुन हामी अहिले एउटा सङ्गठन पनि छौँ, यो सङ्गठनमा साथीको लैलैमा यसरी आइरहँदा, रेस्क्युको लागि अगाडि बढिरहँदा यति धेरै विसङ्गतिहरू, यति धेरै भ्रष्टाचारहरू, जो मान्छेले आफू नै म उद्धारकर्मी भन्ने पनि दलाल निस्किएको पाइयो, जो मान्छे मै उद्धार गर्छु भन्ने पनि मान्छे पठाएको पाइयो, दोहोरो कुरो, दोहोरो काम, तेस्रो काम पठाउनु पनि आफै, निकालेर पनि आफै, अनि सेपरेटमा कामहरू गरेकोहरू धेरै पाएँ। अनि काम गर्दै गर्दाखेरि एजेन्टहरूले फोन गरेर पैसाको डिल गरेको पनि सुने, देखेँ, यस्तो धेरै भोग्दै पनि आएँ, देख्दै पनि आएँ। तर ती व्यक्तिहरूले चाहिँ यो हो कि आफ्नो अरूको पसिना बेचेर, अरूको शरीर बेचेर कमाउन खोजेको पैसाहरू हो, धनहरू हो, त्यसले चाहिँ कहिले पनि भलो मान्छेले हुँदै हुँदैन। हामी बारम्बार हरेक भिडियोमा भन्ने गर्छौँ, यही एयरपोर्टबाट सेटिङ गर्दै अनेकौँ देशहरूमा चाहिँ मान्छे पठाइरहेको छ भने तिनीहरूलाई चाहिँ सरकारको ध्यान आकर्षण होस्, बन्द होस् भन्न चाहन्छौँ। तर जति भन्दाखेरि पनि हामी हप्तामा चाहिँ 7जना निकाल्छौँ, तर हप्तामा सयौँजना आउट भइरहेको हुन्छ। यो चाहिँ दुःखको कुरा हो, भइरहेको छ। तर यो सबै कमी कमजोरीको कारणले गर्दा भएको नेपालमा बेरोजगारी छ, एउटा सरकारले सिस्टम बनाउन सकेको छैन, त्यसले गर्दा बाध्यताले गइरहेको अवस्था छ। तपाईँले सोधिहाल्नुभयो, म एउटाले रेस्क्यु कामलाई छोड्दा अरूले नछोड्ला, अरूहरूले गरिरहनु भएको छ। रेस्क्यु गर्ने शब्द एकदम राम्रो हो, एकअर्कामा सहयोग गर्ने, चाहिँ रुएको आँसुलाई पुछिदिने हो। तर कतिपय रुएको बगेको आँसुलाई पुछिरहँदा, रोएको मनलाई सम्झाइरहँदा तर आफै दलाल भइदिँदो रहेछ। यो क्षेत्रमा चाहिँ आफै आफै नै एजेन्ट बनिदिँदो रहेछ। तर अटोमेटिकली त्यस्तै त्यस्तै अबुझ भनौँ या जान जाने भनौँ, हामीले राम्रोसँग रेस्क्यु गरिरहँदाखेरि पनि अब्जासहरू धेरै आउँछ। तर त्यो अब्जास चाहिँ कतिपयले चाहिँ साँच्चै पीडितमाथि पीडित नै बनाएर भएको छ भने कतिपय चाहिँ त्यही पीडितमाथि पीडित बनाउने जुन समाजसेवी सम्झिने, जुन रेस्क्यु टिम सम्झिने, त्यसले गर्दाखेरि चाहिँ विकृतिहरू चाहिँ बढिरहेको चाहिँ मैले पाएँ, देखेँ।
अब मैले कुनै समुदायमाथि आरोप त लगाएको होइन, तर के भन्छन् भने बुझेअनुसार बेचिने पनि तामाङ र उद्धार गर्ने पनि तामाङ छन् भन्छन्, हो यो?
यो कुरामा मैले पहिले पनि भनेको हो, प्रशस्त बढी जस्तो चाहिँ एजेन्ट पनि तामाङै छन्। अनि विदेश परदेशमा जुन फ्री भिसा फ्री टिकटको लोभमा घरेसी काममा पुगेका चेलीहरू पनि तामाङ नै छन् बढी जस्तोमा।
उद्धार गर्ने नि तपाईँहरू जस्ता विभिन्न
फेरि रेस्क्यु पनि फेरि तामाङ नै छन्। हो, कुरा क्लियर हो यो।
के हो यो पुरानो एउटा उखान छ नि, आफै धामी आफै बोक्सी भन्ने, त्यो तामाङमा प्रयोग भएको?
होइन, त्यो जातिगत रूपमा तामाङ तामाङ चाहिँ भयो, तर अलग अलग छ। तामाङहरू पनि क्याटेगोरी भनौँ न, कोही चाहिँ पठाइरहेछ भने कोही उद्धार गरिरहेका छन्, कोही चाहिँ गइरहेको पनि छन्। त्यो पार्टहरू चाहिँ फरक फरक हो, एउटै मान्छेमा चाहिँ समावेश छैन। तर त्यही मान्छेहरू समावेश भएर काम गरेको तामाङहरू पनि भेटेका छौँ। त्यस्तो पनि हुँदो रहेछ।
अब सामाजिक सञ्जालमा तपाईँ आफै पनि लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, धेरैले चिनिरहेका छन्। अब यो संस्थाबाट विभिन्न बेचिएका चेलीहरूलाई उद्धार पनि गरिराख्नु भएको छ, यो संस्थामा आबद्ध हुनुहुन्छ। सँगसँगै कस्ता कस्ता व्यक्तिहरू कुन कुन देशबाट तपाईँहरूको संस्थाले उद्धार गरिरहेको छ, समन्वय गर्ने आधारहरू के के छन्? तपाईँ आफ्नै सामाजिक सञ्जाल मात्रै हो कि अन्य आधारबाट पनि तपाईँहरूसँग जोडिन सकिन्छ?
हामीसँग जोड्ने भनेको चाहिँ बढी जस्तो हामीले इन्स्टा, फेसबुक, टिकटक, युट्युब अनेकमा हामीले रेस्क्यु फ्रम यो देश त्यो देश भनेर हालेपछि अटोमेटिक म्यासेज गर्नुहुन्छ दुःख पाएकोहरूले। म कहिले पनि मेरो नम्बर पब्लिक गर्दिनँ। जब दुःख पर्दाखेरि पनि जो कसैले अघि तपाईँले ब्याकग्राउन्ड सोधिहाल्नुभयो, अहिले म फ्याट्टै नम्बर चाहिँ दिइहाल्दिनँ। म्यासेज चाहिँ म सबैको रेस्पोन्स गरिहाल्छु, किनकि सबै मान्छे एउटै हुँदैन, पीडा पनि हुन्छ। कतिपय त्यो भइरहँदाखेरि म चाहिँ तपाईँको बिग फ्यान भनेर एकदमै के अरे केटीहरू झुमेर आएको पनि धेरै छ मलाई, होइन। तर म चाहिँ त्यो कुरामा चाहिँ म चाहिँ अलिकति सतर्कता छु। समस्या छ भनिहाल्नुहोस्, समस्या छैन यसो ओके धन्यवाद thank you भनेर म पन्सिन थाल्छु। अनि नम्बर एकैचोटि नम्बर म दिँदिनँ, कसैले नम्बर मागेको अवस्थामा चाहिँ डिटेल्स एसएमएस मी तपाईँको समस्या के हो भन्ने बित्तिकै जब म यो ठाउँमा यस्तो पीडामा छु भने नम्बर दिने गर्छु। कतिपय साथीहरूले चाहिँ नम्बरहरू बाँडेको देख्छ, त्यो चाहिँ पीडितहरूलाई, साँच्चै पीडितहरूलाई चाहिँ सजिलो हो है। तर कतिपयले चाहिँ त्यसको फाइदा पनि उठाउँछ नि त। त्यो नम्बर लिएर चाहिँ अनेकौँ अरूहरूलाई दिएर, जस्तै भनौँ न, हुन त उहाँहरूलाई के लाग्छ उहाँहरूको ठाउँमा छ, तर मलाई चाहिँ धेरै फोन आएको हुनाले म नम्बर चाहिँ जब जो मान्छे पीडित हुन्छ त्यसलाई मात्र दिने गर्छु, त्यसरी नै कन्ट्याक्ट हुन्छ भनौँ।
अब यो भिडियो हेर्दै तपाईँसँग जोडिने आधार अर्थात् ठिक छ तपाईँलाई नजिस्किकन जो पीडित हुनुहुन्छ, साँच्चै पीडितहरू उद्धारको पर्खाइमा हुनुहुन्छ, उहाँहरू जोडिने चाहिँ के छ, केबाट चाहिँ जोडिन सकिन्छ?
उहाँहरू जुनसुकै मैले हालेको भिडियोहरू मार्फत तपाईँले भिडियो देखेपछि त्यसको कमेन्टमा जोड्न सकिन्छ, कमेन्टबाट डाइरेक्टली इनबक्समा जान सकिन्छ। इनबक्समा गएर चाहिँ म यो देशमा छु, मलाई यस्तो समस्या परिरहेको छ भनेर भन्यो भने म नम्बर दिएर वाट्सएपमा कनेक्सन भएर समस्या के हो त, सर्वप्रथम म उहाँहरूलाई के भन्छु भने 80% गलत गर्नुभयो चेली तपाईँले, किनकि तपाईँलाई यही देशबाट यही एयरपोर्टबाट हातमा तानेर पठाएका होइनन्। म फेरि पनि भन्छु, तपाईँहरूले ध्यान गरेर सुन्नुहोला, तपाईँहरूले यो देशबाट हातमा तानेर पठाएका होइनन् एजेन्टहरूले। तपाईँहरू बगैद एजेन्टहरूको ललाई फलाइमा परेर त्यो जुन जुन देशमा जानु त्यो देशको भिजा निकालेर तपाईँ भिजिट भिजामा जानुभएको हो। तर भिजिट भिजामा जानुको मुख्य कारण के हो भने तपाईँको आर्थिक कमजोरी कारण जानुभएको, एजेन्टको ललै फलैले जानुभएको, तपाईँ गइरहँदाखेरि एजेन्टलाई फाइदा भइरहेको अवस्था छ। त्यसले गर्दा एजेन्टले चाहिँ तपाईँलाई पुस मात्रै गरेको हो, एजेन्टले चाहिँ तपाईँलाई बाटो मात्रै देखाएको हो मिलाएर, तर तपाईँ आफैले आफूले बेचेको हो। घरेसी काममा कुनै पनि मुलुकमा यसरी जानु भनेको अपराधी हो र यसरी नेपाल सरकारले श्रम स्वीकृति खोलेको छैन। एउटा देश छ, त्यो हामी हरेक भिडियोको अन्तिम र पछाडि अगाडि भन्ने गर्थ्यौँ हाम्रो एयरपोर्टतिर रेस्क्यु गर्दाखेरि। जोर्डान मुलुकमा नेपाल सरकारले खुल्लाम खुल्ला मेन पावरबाट श्रम स्वीकृति दिएको अवस्था छ। हुने काम इराक, ओमन, कुवेत अनेकौँ देशहरूमा पीडा हुन्छ, त्यही जस्तै गरेर काम भइरहेको अवस्था छ। केही गरी त्यहाँ पीडा परेको अवस्थामा भएको अवस्थामा चाहिँ 4 लाख 5 लाख रुपियाँ चाहिँ विभागमा छलफल गरेर पनि दिएर निकाल्नु पर्नेछ। त्यो चाहिँ लाइसेन्सवाला दलाल भन्छौँ हामी। घरेसी काममा कि त सबै देशमा खुल्ला गरिदिनु पऱ्यो सरकारले, कि त सबै ठाउँमा बन्द गरिदिनु पऱ्यो। सो अब इराक, ओमन, कुवेत त बन्द छ नि त, त्यसले गर्दा त्यसरी नै जोर्डान मुलुक पनि बन्द गर्न सक्नु पऱ्यो। हाम्रो चाहिँ सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छौँ, यो हाम्रो माग छ। हामी बारम्बार भन्ने गर्छौँ जोर्डान मुलुकमा श्रम स्वीकृति बन्द गर्नु भन्न चाहन्छौँ। यो घरेसी काममा कुनै पनि चेलीहरू नजानु होला, नपर्नु होला, किनकि तपाईँले हाम्रो देख्दाखेरि यो भन्दाखेरि हाम्रो त राम्रो छ भन्ने कुरा छ। म बारम्बार भन्छु, पल्लो घरको साइलाको श्रीमती विदेशमा गएर महिनाको 60,000 कमाइरहँदाखेरि वल्लो घरको कान्छाको श्रीमतीलाई डाहा लाग्छ, कान्छोलाई डाहा लाग्छ, तिम्रो श्रीमतीले 60,000 कमाउँदो रहेछ, मेरो श्रीमतीले पनि कमाउनु पठाउने भन्ने कुरा हुन्छ। ती साइलाले कान्छालाई कन्ट्याक्ट गरिदिन्छ, ती कान्छाको श्रीमती पनि परदेश पुगेको हुन्छ, तर साइलाको श्रीमती जस्तो कान्छाको श्रीमतीले हुँदैन। त्यसले गर्दा त्यो सबैलाई त्यो नराम्रो हुन्छ भन्ने कुरा होइन। अधिकांश चाहिँ हामीले यस्तो यस्तो चिजहरू भेटेको छ कि नेपाली चेलीहरूले हामीलाई भन्न नसक्ने भिडियो बनाएर पठाएको हुन्छ। एकदमै चिच्याएको कराउने साउन्ड, के त्यो साउन्डहरू अनि जबरजस्ती करनी गरेको साउन्डहरू, त्यस्तोहरू हामीसँग प्रशस्त आउँछ, कुटपिट गरेर धेरै आउँछ। तर यो एकदम दुःखदायी हो, सबै ठाउँमा नहोला, तर हामीसँग मैले भनिहालेँ हामीसँग जोड्ने भनेको पीडित मात्रै हो। जब जसै पीडा हुन्छ त्यो मात्रै जोड्ने हो। सुखै सुखमा बसेर घरमै बसेर टिकटक लाइभमा बस्ने पनि देखिन्छौँ हामी घरेसी काम गर्नेहरू। तर उहाँहरूले भन्नुहुन्छ कि यस्तो हुँदैन त्यस्तो हुँदैन। अस्ति एउटा नेपाल प्रहरीको पेजबाट एउटा भिडियो चाहिँ सर्वजानिक गरेको थियो, युरोप कन्ट्री भनेर लाखौँ पैसा उठाउने, अन्तिममा अरबी घरमा पठाएर अरबीले रेप गरेको भिडियो, त्यसलाई मैले पोस्ट गरेर दिएँ, ए यो त हुँदैन, यो त झुटो भन्ने कुरा पनि छ। त्यहाँ कतिपयले हो यस्तो हुन्छ भन्ने कुरा पनि छ। हुने चेलीले कसले चाहिँ भन्न सक्छ मलाई भयो भनेर। हेर्नुहोस् है, अस्ति मात्रै हामीले इराकबाट, म नाम लिन चाहन्न, नाम लिनु पनि हुँदैन, हामीले रेस्क्यु गरेर पनि गएनौँ, हामीले नल्याउनु, फोटो नखिच्नु भन्ने कुराले ती चेलीलाई रेप गरेका थियौँ। त्यसको साहुलाई हामीले जेल हालेर राखेको छ इराकमै। ती चेली नेपालमा आएर चाहिँ सबुसर उद्धार भयो, उहाँको नाम हामीले सेभ राख्यौँ, उहाँलाई हामीले पब्लिक ल्याएनौँ। यस्तो उहाँ त पात्र मात्रै हो, कोही हातमा चिरा चिरा त्यो रडले हानेर तारले हानेर चाहिँ पुरै ड्यामेज भएको, कोही तपाईँको आउनु बित्तिकै हस्पिटल भर्ना हुनुपर्ने, तीहरूलाई चाहिँ कानुन, यो कानुनले चाहिँ त्यो जक्सन बनाएर बस्ने अनेकौँ देशहरूमा मुलुकहरूमा जक्सन बनाएर बस्ने एजेन्टहरूलाई तानेर चाहिँ मानव बेचबिखन अनुरूप 1 वर्षदेखि 14 वर्षसम्म जेल हाल्यो भने पक्कै पनि यो समस्या समाधान होला जस्तो लाग्छ। नत्र भने मैले भनिहालेँ हप्तामा हामी 7 जना निकाल्छौँ भने सयौँजना चाहिँ उठिरहेको अवस्था छ।
अब हामी भिडियोको अन्त्यमा छौँ। यो भिडियो हेरिसकेपछि धेरैलाई तपाईँबाट अलिकति केही कुरा नयाँ आओस् भन्ने पनि चाहन्छन् होला। तपाईँसँग जोडिने युवतीहरू अथवा तपाईँका बिग फ्यानहरू कहिले म फुर्बा तामाङ बिना बाँच्न सक्दिनँ भन्ने छेड छ कहिले?
त्यस्तो धेरै छ। कहिले कमेडी लाग्छ, दाइ तपाईँ मसँग बिहे गर्ने हो भन्ने शब्दहरू आउँछ, ए बहिनी दाइसँग पनि बिहे गर्ने हो त, यस्तो शब्दहरू गर्छ होइन, यस्तोहरू पनि आउँछ। होइन तपाईँ पनि अहिलेसम्म बिहे गरेको छैन, म पनि गरेको छैन, गरौँ कि भनेर नि भन्नेहरू पनि हुन्छ। कुनै कमेडी पाराले सोध्न आउँछ, उसको लागि सिरियस हुन्छ, तर म चाहिँ सिरियस कहिले पनि छैन। तर म हरेक मान्छेले जवाब दिन्छु कि कोही मान्छे पीडित मान्छेहरूलाई मन नदुखोस् भनेर। कहीँ कतै चाहिँ मैले रिप्लाई नदिइरहँदाखेरि उसको मनको भावहरू पोख्न नपाउला। ऊ रेस्क्यु मात्रै होइन, कतिपय सम्बन्ध विच्छेद भएका, कतिपय हस्बेन्डले अर्को केटी लगेर भागेका, तीहरूलाई चाहिँ मैले 1-2 मिनट बोलिरहँदाखेरि मनमा शीतल हुन्छ भने मेरो त्यो मान्छे जो जुन त्यो चेलीहरूको त्यो व्यक्तिहरूको मन खुसी हुन्छ भने त्यो खुसी चाहिँ मलाई महसुस हुन्छ, खुसी लाग्छ।
अब यति धेरै युवतीहरूको मनका कुरा बुझ्ने फुर्बा तामाङलाई चाहिँ कस्तो खालको युवती चाहिन्छ? विवाह गर्यो भने कस्तो खालको गर्नुहुन्छ?
मैले विवाह सोचेको छैन, तपाईँ भनिहाल्नुभयो। मलाई मेरो बुवा आमालाई माया गर्ने अनि मलाई विश्वास गर्ने यति भए पुग्छ।
तिनवटा तपाईँलाई मन पराउने युवतीसँग तिनवटा गुण भए 32वटा गुण चाहिएन तपाईँलाई?
एकदमै चाहिएन, चाहिएन, चाहिएन।
पुग्छ त? तिनवटा गुणले नै पुग्छ त?
तपाईँको बुवा आमालाई मलाई हेर्ने भन्ने बित्तिकै त्यही भित्र अनेकौँ हुन्छ। तपाईँको घरैसीदेखि लिएर बाहिरदेखि लिएर बाहिर रूप भित्र रूप सबै त्यहीँ हुन्छ। त्यसले गर्दा मैले तिनवटा मात्रै भने, बाउलाई माया गरोस्, आमालाई माया गरोस्, मलाई माया गरोस्, अरू भनेको मिलेर गरौँला मेरो मनमा छ
अब तपाईँको बुवा पनि धर्मगुरु, तपाईँ आफै पनि लामा हुनुहुन्छ, के आफ्नै थर चाहिन्छ कि?
एकदमै। मलाई जातमा मेरो बाउदेखि नै जातमा विश्वास छैन, के बोल्नु लाग्दैन, विश्वास के अरे मतलब यो त्यो जात त्यो जात भन्ने कुरो हुँदैन। मेरो घरमा हाम्रो गाउँमा अनौठो छ, मेरो बुवा रामसाबाट तराई झरेको मान्छे, गाउँघरमा सबैसँग बुवा एउटा रेस्पेक्टेड पर्सन भएको हुनाले बुवाले भन्नुहुन्छ जात दुईवटा मात्रै छ, अहिले हामीले हेर्दा दुईवटा नै हो। त्यसले गर्दा जातिमा कुनै पनि के लाग्दैन, जोसँग बिहे गरे मतलब छैन, आफू खुसी हुनु पऱ्यो, आफूले ल्याएको मान्छेले परिवारलाई खुसी दिन सक्नु पऱ्यो
भनेपछि फुर्बा तामाङसँग विवाह गर्ने युवती साँच्चीकै भाग्यमानी हुन्छ। यसकारण कि जात पात र कुनै पनि दबाबमा नपरिकन उहाँले आफ्नो जीवन स्वत रूपमा खुसी साथ समय कटाउन पाउनुहुन्छ।
मजाले।
हस्, अन्त्यमा के भन्नुहुन्छ? तपाईँको एकदमै धेरै फ्यानहरू हुनुहुन्छ, तपाईँ आफै एउटा समाजसेवी भएको हिसाबले सँगसँगै हिजोको दिनदेखि आजसम्म फुर्बा तामाङ भनेको को भन्ने कुरा नचिन्ने सायद दर्शक कम होलान्, उहाँहरूलाई के भन्नुहुन्छ आफ्नो फ्यान फलोवर्सलाई?
सम्पूर्णमा लासो फ्याफुलो नमस्कार भन्न चाहन्छु। आज धेरै महिना होइन वर्षपछि यसरी मिडिया फेस हुन पाउँदा, साथीहरूले यो जुन रेस्क्युको कुराबाट जोडेर आउनु पाउँदा खुसी लाग्यो। तपाईँहरूको म्यासेजहरू कहीँ कतै जाम भएको छ भने फेरि पनि ट्राई गर्नु होला। मेरो धेरै आइडी छ, फेसबुक आइडी छ, टिकटक आइडी छ, एउटामा नगर्दा एउटामा रेस्पोन्स पक्कै पनि आउँछ। तर म हरेक बेलुका म दुई दुई घन्टा टाइम दिन्छु ती म्यासेजहरू हेर्नको लागि। अवश्य पक्कै पनि मेरो म्यासेज रिप्लाई पुगेको होला, कहीँ कतैबाट नपुगेको अवस्थामा क्षमा चाहन्छु। अर्को कुरा, अनावश्यक कुरा त पक्कै पनि हुँदैन, सबै समस्या भएर नै जोडेको हुन्छ। कोही आफ्नो आफन्तहरू रमाइलो गर्नलाई जोडेको हुन्छ भने कोही पीडितहरू विदेशमा देश विदेश भएको पीडितहरू पनि जोडिन्छ। कतिपयले चाहिँ बिहेको प्रपोजल गर्नलाई पनि जोडेको हुन्छ। यहाँ तपाईँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यसरी यो अहिले रेस्क्युकै कुरा आइरहँदाखेरि चाहिँ दुःख लाग्छ, आफ्नो जुन कमी कमजोरीको आर्थिक अवस्थाले गर्दाखेरि परदेशी पर्दाको पीडा एकदमै दुःखदायी हो। आफ्नो परिवारसँग छुटेर कतिपय चाहिँ विदेश जाने चेलीहरू चाहिँ श्रीमान पनि विदेशमा रहेको अनि आफ्नो घरबाट चाहिँ आफू एक्लै हिँडेको अनि परिवारसँग छुटेर परिवारसँग चाहिँ नभनिकन एजेन्टलाई मात्रै झुकिएर गएकोहरू धेरै पाइन्छ। त्यसो नगर्नु होला, आफ्नो परिवारलाई पनि भन्नु होला। त्यसरी लुकी गयो भने भोलि दिनमा सम्बन्ध पनि टुटिन सक्छ, त्यो नहुनु होला भन्न चाहन्छु। अन्तमा सम्पूर्णलाई मिठो सम्झना, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो अन्त्यमा प्रश्न छ, अब तपाईँको लोकेसन नै भनिदिनु होला, कसैसँग हुन्छ नि अब फोन नभएको अवस्था पनि छ अहिलेको समय, कोही डाइरेक्ट आउन चाहनुभयो भने कहाँ छ तपाईँको लोकेसन र संस्थाको नाम पनि भनिदिनु।
हाम्रो अखिल नेपाल प्रवासी श्रमिक सङ्घ हाम्रो यो अखिल नेपाल ट्रेड युनियन महासङ्घसँग आबद्ध भएको संस्था हो। यो हाम्रो लोकेसन चाहिँ ठ्याक्कै सोह्रखुट्टे चोकबाट बालाचु चोकको बिचमा एउटा ट्राफिक लाइट छ, ग्रिन अनि रेड बत्ती बल्ने, त्यो अगाडि छौँ। नत्र भने हजुरले इनबक्स गरेर, हजुरले म्यासेज गरेर समस्या समाधान, समस्याको के कस्तो समस्या बुझेर तपाईँ आउन सक्नुहुन्छ। धन्यवाद,
हस्, महत्त्वपूर्ण समय समाप्तको लागि धन्यवाद।
Thank you so much, धन्यवाद।